Hello everyone, लोकसेवा एक्जाम प्रेप युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा नेपाल बैंक लिमिटेडको तेस्रो तह कनिष्ठ सहायक गोल्ड टेस्टर पदको एक्जाम तयारीको लागि first paper MCQ full मोडल सेट 7 लिएर आएको छु। अब सुरु गरौँ आजको प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, ऊ मरी अरे कृतिका रचनाकार को हुन्? Option A Vishnu Kumari Baiba, B Balkrishna Sam, C Subhash Ghising, D Motiram Bhatt. र यसको सही उत्तर हो अप्सन सी सुभाष घिसिङ। ऊ मरे कि छैन कृतिका लेखक भने बालकृष्ण सम हुन्। प्रश्न नम्बर 2, सबैभन्दा धेरै महानगरपालिका भएको प्रदेश कुन हो? Option A Bagmati, B Lumbini, C Gandaki, D Koshi. र यसको सही उत्तर हो अप्सन ए बागमती। प्रश्न नम्बर 3, हाल नेपालमा जम्मा कतिवटा सरकार रहेका छन्? Option A 752, B 761, C 753, D 750। र यसको सही उत्तर हो अप्सन बी 761। सङ्घ, प्रदेश र स्थानीय सरकार गरी हाल जम्मा 761 वटा सरकार रहेका छन्। प्रश्न नम्बर 4, 10 जना लेखकहरूद्वारा लेखिएको नेपाली उपन्यास कुन हो? अप्सन ए आशामाया, बी धरती अझै बोल्छ, सी आकाश विभाजित छ, डी महेन्द्रोदय। र यसको सही उत्तर हो अप्सन सी आकाश विभाजित छ। प्रश्न नम्बर 5, नेपालको राष्ट्रिय झण्डा नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ? अप्सन ए अनुसूची 1, अप्सन बी अनुसूची 2, अप्सन सी अनुसूची 3, अप्सन डी अनुसूची 4। र यसको सही उत्तर हो अप्सन ए अनुसूची 1। प्रश्न नम्बर 6, सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न भएको खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो? अप्सन ए पहिलो, बी दोस्रो, सी तेस्रो, डी चौथो। र यसको सही उत्तर हो अप्सन बी दोस्रो। प्रश्न नम्बर 7, संविधान अनुसार संस्थागत गुठी र सरकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए वडा समिति, बी शिक्षा विकास तथा समन्वय इकाइ, सी गाउँ नगर समिति, डी गाउँ नगरपालिका। र यसको सही उत्तर हो अप्सन डी गाउँ नगरपालिका। प्रश्न नम्बर 8, भारतपछि कुन सार्क राष्ट्रसँग नेपालको दैत्य सम्बन्ध कायम भएको थियो? Option A Afghanistan, B Bangladesh, C Sri Lanka, D Pakistan. र यसको सही उत्तर हो अप्सन सी श्रीलङ्का। प्रश्न नम्बर 9, नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोहण टोलीद्वारा जुगल एक हिमालको आरोहण कहिले गरियो? अप्सन ए विक्रम सम्वत 2081 वैशाख 7, बी विक्रम सम्वत 2081 वैशाख 6, सी विक्रम सम्वत 2081 वैशाख 8, डी विक्रम सम्वत 2081 वैशाख 9। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2081 वैशाख 7। प्रश्न नम्बर 10, नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमाल मध्ये तेस्रो हिमाल कुन हो? Option A Sagarmatha, B Dhaulagiri, C Annapurna, D Lhotse. र यसको सही उत्तर हो अप्सन डी लोहोत्से। प्रश्न नम्बर 11, मानदेवले निष्कासन गरेको मुद्रालाई के भनिन्छ? अप्सन ए मानाङ्क, बी गुणाङ्क, सी जावा, डी तामा। र यसको सही उत्तर हो अप्सन ए मानाङ्क। प्रश्न नम्बर 12, 2078 को जनगणना अनुसार थारू जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 6%, बी 6.2%, सी 5.5%, डी 5%। र यसको सही उत्तर हो अप्सन बी 6.2%। प्रश्न नम्बर 13, पर्यटकहरूको आकर्षक स्थल हेलम्बु कुन जिल्लामा पर्दछ? Option A Kavrepalanchok, B Sindhupalchok, C Dolakha, D Nuwakot. र यसको सही उत्तर हो अप्सन बी सिन्धुपाल्चोक। प्रश्न नम्बर 14, वास्तविक नाम वीर नरसिंह कुँवर भएका जङ्गबहादुर राणाको नाम जङ्गबहादुर भनी नामाकरण कसले गरेका थिए? Option A Bhimsen Thapa, B Mathavar Singh Thapa, C Nayan Singh Thapa, D Ujir Singh Thapa. र यसको सही उत्तर हो अप्सन बी माथवर सिंह थापा। प्रश्न नम्बर 15, नेपाली भाषाको उत्पत्ति कुन स्थान वा क्षेत्रबाट भएको हो? Option A Sinja Jumla, B Barpak Gorkha, C Tatopani Sindhupalchok, D Dila Bhojpur.
र यसको सही उत्तर हो अप्सन ए सिन्जा जुम्ला। प्रश्न नम्बर 16। 16 योजनामा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? अप्सन ए 1456 अमेरिकी डलर, बी 2351 अमेरिकी डलर, सी 3000 अमेरिकी डलर, डी 1800 अमेरिकी डलर। र यसको सही उत्तर हो अप्सन बी 2351 अमेरिकी डलर। आर्थिक वर्ष 2085-86 सम्ममा 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 17। सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार कति रकम वा सोभन्दा बढीको वायर ट्रान्सफर गर्दा वित्तीय संस्थाले लाभग्राहीको सही पहिचान अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था गरिएको छ? अप्सन ए रु 56,000, बी रु 75,000, सी रु 45,000, डी रु 40,000। र यसको सही उत्तर हो अप्सन बी रु 75,000। प्रश्न नम्बर 18। बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक बस्दा दुईवटा बैठकको बीचको फरक कति दिनभन्दा बढी हुनु हुँदैन? अप्सन ए 30 दिन, बी 40 दिन, सी 60 दिन, डी 70 दिन। र यसको सही उत्तर हो अप्सन सी 60 दिन। प्रश्न नम्बर 19। बैंक तथा वित्तीय संस्था 2073 को सञ्चालक समितिको काम कर्तव्य र अधिकार दफा कतिमा व्यवस्था गरिएको छ? अप्सन ए 22, बी 23, सी 24, डी 25। र यसको सही उत्तर हो अप्सन ए दफा 22। प्रश्न नम्बर 20। नेपाल राष्ट्र बैंकले जारी एकीकृत निर्देशिका बमोजिम हाल असल कर्जाको कर्जा नोक्सानी कति प्रतिशत व्यवस्था गरिएको छ? अप्सन ए 1.50%, बी 1.25%, सी 1.1%, डी 1%। र यसको सही उत्तर हो अप्सन सी 1.1%। प्रश्न नम्बर 21। नेपालको मौद्रिक एकाइ के हो? अप्सन ए रुपैयाँ, बी रुपियाँ, सी मोहर, डी जोरु। र यसको सही उत्तर हो अप्सन ए रुपैयाँ। प्रश्न नम्बर 22। बैंक कसुर तथा सजाय ऐन 2064 कहाँ र कहिले लागू हुनेछ? अप्सन ए नेपालभर लागू हुनेछ, बी नेपालमा बैंकिङ कसुर गरी विदेशमा रही बसेको जुनसुकै व्यक्ति वा संस्था, सी दुवै, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन सी दुवै। प्रश्न नम्बर 23। बैंक तथा वित्तीय संस्थाले आफ्नो प्राथमिक पुँजीको कति प्रतिशतसम्म मार्जिन प्रकृतिको कर्जा प्रवाह गर्न पाउने व्यवस्था छ? अप्सन ए 10%, बी 20%, सी 30%, डी 40%। र यसको सही उत्तर हो अप्सन डी 40%। प्रश्न नम्बर 24। कर्जाको पुनः तालिकीकरण भन्नाले के बुझिन्छ? अप्सन ए ग्राहकले लिएको कर्जा भुक्तानी गर्ने समयावधि बढाउने प्रक्रिया, बी कर्जा सुविधाको प्रकृति वा शर्तमा परिवर्तन गर्ने वा बन्देज थपघट गर्ने प्रक्रिया, सी क र ख दुवै, डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए ग्राहकले लिएको कर्जा भुक्तानी गर्ने समयावधि बढाउने प्रक्रिया। प्रश्न नम्बर 25। बैंकिङ कारोबारको इजाजत पत्र इन्कार गरेको खण्डमा राष्ट्र बैंकले कति दिनभित्र उक्त वित्तीय संस्थालाई जानकारी दिनुपर्छ? अप्सन ए 90 दिन, बी 120 दिन, सी 60 दिन, डी 30 दिन। र यसको सही उत्तर हो अप्सन ए 90 दिन। प्रश्न नम्बर 26। बैंकिङ कसुर तथा सजाय ऐन 2064 कहिले प्रमाणीकरण भएको थियो? अप्सन ए वैशाख 24, बी माघ 23, सी असोज 25, डी जेठ 23। र यसको सही उत्तर हो अप्सन बी माघ 23। प्रश्न नम्बर 27। कुनै बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकले आफ्नो नियन्त्रणमा लिनुभन्दा अगाडि सम्बन्धित इजाजत प्राप्त संस्थालाई कति दिनसम्मको सफाई पेश गर्ने मौका दिनुपर्छ? अप्सन ए 15 दिन, बी 30 दिन, सी 35 दिन, डी 90 दिन। र यसको सही उत्तर हो अप्सन ए 15 दिन। प्रश्न नम्बर 28। वित्तीय जालसाजी नियन्त्रण गर्ने, सम्पत्ति शुद्धिकरणको तथा शङ्कास्पद क्रियाकलापहरूको पहिचान गर्ने र ठूला कारोबारहरूको जाँच तथा निगरानी गर्ने बैंक तथा वित्तीय संस्थाद्वारा प्रयोग हुने मन्त्रलाई डट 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 भनिन्छ। Option A AML, B CFT, C KYC, D KYE। र यसको सही उत्तर हो अप्सन सी केवाइसी। प्रश्न नम्बर 29। नेपाल राष्ट्र बैंकले सुन निक्षेपको व्यवस्था कहिलेबाट गरेको हो? अप्सन ए विक्रम सम्वत 2076 फागुन 22, बी विक्रम सम्वत 2076 फागुन 24, सी विक्रम सम्वत 2076 फागुन 23, डी विक्रम सम्वत 2076 फागुन 25। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2076 फागुन 22। प्रश्न नम्बर 30, नोट निष्कासन गर्दा निष्कासित नोटको अधिकतम कति प्रतिशत मूल्य बराबरको सुनचाँदी विदेशी मुद्रा संरक्षण कोषमा राख्नुपर्छ? अप्सन ए कम्तीमा 70%, बी कम्तीमा 78%, सी कम्तीमा 60%, डी कम्तीमा 50%। र यसको सही उत्तर हो अप्सन डी कम्तीमा 50%। प्रश्न नम्बर 31, 22 क्यारेटको सुनको शुद्धता कति प्रतिशत हुन्छ? अप्सन ए 91.66%, बी 90.66%, सी 71.66%, डी 72.66%। र यसको सही उत्तर हो अप्सन ए 91.66%। प्रश्न नम्बर 32, कुन बैंकले सुनचाँदी खरिद बिक्री गर्ने कार्य गर्दछ? अप्सन ए विकास बैंक, बी वाणिज्य बैंक, सी पूर्वाधार विकास बैंक, डी वित्त कम्पनी। र यसको सही उत्तर हो अप्सन बी वाणिज्य बैंक। प्रश्न नम्बर 33, सुन चाँदी व्यवसाय सङ्घको स्थापना कहिले भयो? अप्सन ए विक्रम सम्वत 2069 फागुन 20, बी विक्रम सम्वत 2069 माघ 20, सी विक्रम सम्वत 2069 माघ 21, डी विक्रम सम्वत 2069 माघ 26। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2069 फागुन 20। प्रश्न नम्बर 34, 2081 फागुन मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाको शाखा संख्या कति रहेका छन्? अप्सन ए 11,543, बी 11,541, सी 11,532, डी 12,543। र यसको सही उत्तर हो अप्सन ए 11,543। प्रश्न नम्बर 35, फागुन मसान्तसम्ममा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर कति प्रतिशत रहेको छ? अप्सन ए 4%, बी 5%, सी 3%, डी 4.54%। र यसको सही उत्तर हो अप्सन डी 4.54%। प्रश्न नम्बर 36, सर्वप्रथम क्रेडिट कार्ड प्रयोग गर्ने बैंक कुन हो? Option A Nabil bank, B Himalayan bank, C Laxmi bank, D Siddhartha bank. र यसको सही उत्तर हो अप्सन ए नबिल बैंक। प्रश्न नम्बर 37, टक्सार विभागको स्थापना कहिले भयो? अप्सन ए विक्रम सम्वत 1980, बी विक्रम सम्वत 1981, सी विक्रम सम्वत 1987, डी विक्रम सम्वत 1989। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 1989। प्रश्न नम्बर 38, सुनको रासायनिक सङ्केत कुन हो? Option A Ag, B PT, C Au, D Pb। र यसको सही उत्तर हो अप्सन सी एयु। प्रश्न नम्बर 39, चाँदीको घनत्व कति हुन्छ? अप्सन ए 5.3 ग्राम प्रति घन सेन्टिमिटर, बी 5.5 ग्राम प्रति घन सेन्टिमिटर, सी 10.5 ग्राम प्रति घन सेन्टिमिटर, डी 8.3 ग्राम प्रति घन सेन्टिमिटर। र यसको सही उत्तर हो अप्सन सी 10.5 ग्राम प्रति घन सेन्टिमिटर। प्रश्न नम्बर 40, 18 क्यारेट सुनमा कति प्रतिशत शुद्ध सुन हो? अप्सन ए 56%, बी 75%, सी 92%, डी 99.9%। र यसको सही उत्तर हो अप्सन बी 75%। प्रश्न नम्बर 41, सुनको प्रयोग अन्तरिक्ष क्षेत्रमा किन गरिन्छ? अप्सन ए यसको चमक राम्रो हुन्छ, बी यसले तातो र विकिरण रोक्छ, सी सुन सस्तो छ, डी यसले विद्युत उत्पादन गर्छ। र यसको सही उत्तर हो अप्सन बी यसले तातो र विकिरण रोक्छ। प्रश्न नम्बर 42, कुन देशले सबैभन्दा धेरै सुन भण्डारण गरेको छ? अप्सन ए चीन, B Bharat, C America, D Switzerland. र यसको सही उत्तर हो अप्सन सी अमेरिका। प्रश्न नम्बर 43, सुनको सबैभन्दा ठूलो उपभोक्ता कुन देश हो? Option A America, B Bharat, C Japan, D Canada. र यसको सही उत्तर हो अप्सन बी भारत। प्रश्न नम्बर 44, कुन क्षेत्रमा चाँदीको प्रयोग बढी हुन्छ? अप्सन ए औषधि उद्योग, बी विद्युतीय उद्योग, सी कृषि क्षेत्र, डी जलस्रोत। र यसको सही उत्तर हो अप्सन बी विद्युतीय उद्योग। प्रश्न नम्बर 45, केन्द्रीय ब्याङ्कहरूले किन सुन सञ्चित गर्छन्? अप्सन ए मुद्राको स्थिरता कायम गर्न, बी व्यापार घाटा बढाउन, सी कृषिको प्रवर्धन गर्न, डी जनतालाई वितरण गर्न।
र यसको सही उत्तर हो अप्सन ए मुद्राको स्थिरता कायम गर्न। प्रश्न नम्बर 46, अर्थतन्त्रमा सुनको भूमिका के हो? अप्सन ए कर सङ्कलनमा, बी मुद्रा सन्तुलन र विदेशी मुद्रा सञ्चितमा, सी बैंक ऋण दिने प्रक्रियामा, डी वित्तीय नीतिको निर्माणमा। र यसको सही उत्तर हो अप्सन बी मुद्रा सन्तुलन र विदेशी मुद्रा सञ्चितमा। प्रश्न नम्बर 47, कुन मिश्र धातु चाँदी र टिनको हुन्छ? अप्सन ए सेतो सुन, B solder, C electrum, D platinum. र यसको सही उत्तर हो अप्सन बी सोल्डर। प्रश्न नम्बर 48, कुन धातु सुनमा मिसाउँदा सेतो सुन बन्छ? अप्सन ए तामा, बी चाँदी, सी फलाम, डी प्यालेडियम। र यसको सही उत्तर हो अप्सन डी प्यालेडियम। प्रश्न नम्बर 49, कुन धातु सबैभन्दा बढी विद्युतीय चालक हुन्छ? अप्सन ए चाँदी, बी सुन, सी तामा, डी एल्युमिनियम। र यसको सही उत्तर हो अप्सन ए चाँदी। प्रश्न नम्बर 50, सुनको प्रमुख खानीहरू कुन महादेशमा छन्? अप्सन ए युरोप, बी उत्तर अमेरिका, सी अफ्रिका, डी एन्टार्क्टिका। र यसको सही उत्तर हो अप्सन सी अफ्रिका। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र यस्तै उपयोगी भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।